वरिपरि पहाडले घेरेको स्थान, नदी छेउमै भएर अन्नबाली उत्पादन गर्न सहज देखिन्छ। गरा बनाएर खेती गरेको सुन्दर दृश्य। यो स्थान हेरिरहँ झैँ लाग्ने, निकै सुन्दर लाग्यो मलाई। तल एउटा गरामा स्थानीय भाइ बहिनी मिलेर भलिबल खेलिरहेका।
ए नजाउँ अगाडि, हो हो नजाउँ। कस्तो छ यार तल, तल त काँचा छ नि, एकैचोटि छ नि। नजाउँ है त्यहाँ, कहाँ यार यस्तो ठाउँ छ अनि एकैचोटि तल गएछ अनि।
पर्यटकहरू प्राय नहिँड्ने बाटो, भ्याउ नै छैन यो स्थान घुम्ने विषयमा। यति सुन्दर ठाउँ, यसै बाटै बाटो हिँड्न पनि बेग्लै मजा आउने। लक्ष्मी सरलाई त यस्तो स्थानमा खुब मजा आउँछ, आफ्नै धुनमा मस्त उहाँ।
यो मध्यपश्चिम क्षेत्रको राप्ती राजमार्ग हुँदै चाहिँ तल लमहीदेखि दाङ उपत्यका अनि दाङबाट चाहिँ अगाडि हामी सल्यानको क्षेत्रमा आइराख्दाखेरि चाहिँ मलाई एउटा विशेष अनुभव के लाग्यो भने यो बाटै बाटो हिँड्दा पनि यति सुन्दर स्थानहरू चाहिँ पुगिने। यो कस्तो हुन्छ भने ट्राभल गर्नको लागि, यात्रा गर्नको लागि जुन बाइकर्सहरू अहिले छन् उनीहरूको लागि त यो एउटा स्वर्णिम चाहिँ स्थान हुनसक्छ। सँगसँगै यो पारिवारिक रूपमा चाहिँ भ्रमण गर्नलाई अति उपयुक्त, जस्तो कुनै गन्तव्य नजाने सडकै मात्रै घुम्ने हो भने पनि यहाँबाट देखिने दृश्यहरू चाहिँ एकदमै धेरै आनन्ददायी चाहिँ पक्का पनि छ।
प्राय पर्यटकहरू नाम चलेको प्रख्यात ठाउँहरू मात्र घुम्ने गर्छन्। हुन त ती ठाउँहरूको प्रचार प्रसार बढी भएकोले पनि होला, तर मेरो अनुभव नेपालमा नाम चलेका प्रख्यात स्थानभन्दा अन्य स्थान धेरै राम्रा हुन्छन्। होला ती स्थानमा सुविधा कम होला, सहज नहोला, तर घुम्न रोचक अवश्य हुन्छ।
टुरिज्ममा पछाडि किन परेको छ भने यहाँ प्रचार प्रसार हुन सकेको छैन र मान्छेहरू के पूर्वतिर मात्रै बनाउँछन् भ्लगहरू र त्यहाँ प्रचार धेरै हुन्छ कि काठमाडौँ भ्यालीको वरिपरि रहेका ठाउँहरूमा हुन्छ। यतातिर पश्चिमतिर क्षेत्रमा भन्दाखेरि मध्यपश्चिम, पुरै मध्यपश्चिम क्षेत्रमा साँच्ची गर्दाखेरि धेरै गन्तव्यहरू छन्, बाटोहरू राम्रो छ, तर के छ भने प्रचार प्रसार कमीले गर्दा यस्तो भएको हुनसक्छ सर। प्रायः त पूर्वतिरबाट कोही पनि आउँदैन यहाँ, किनभने प्रचार प्रसार कमी पनि र सायद लाग्छ तपाईँहरू पहिलोपटक आएको हुनुपर्छ पूर्वतिरबाट, होइन? अब सबैलाई म के भन्न चाहन्छु भने सबै यतातिर आउने गर्नु पर्यो, होइन? अनि प्रचार प्रसार गर्नु पर्यो र गन्तव्यहरू पत्ता लगाउनु पर्यो, त्यही लाग्छ मलाई।